अब सबै कनेक्टेड, अपग्रेड टु Vinet, Vinet, Vinet.
कस्तो बन्यो त मध्य पहाडी लोकमार्ग? 5 वर्ष अगाडि सकिनुपर्ने लोकमार्गको काम यस वर्ष पनि सकिएन। आर्थिक वर्ष 2079-80मा सम्पन्न गर्ने भनिएको पुष्पलाल अर्थात् मध्य पहाडी लोकमार्गको निर्माण थप समय लाग्ने भएको छ। सरकारको राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको आयोजना पूरा गर्न थप 4 वर्ष लाग्ने भएको छ। आयोजनाका निर्देशक हरिकुमार पोखरेलका अनुसार तोकिएको समयमा काम सक्न नसक्ने अवस्था देखिएकाले अझै 4 वर्षको समय थप हुन सक्ने बताए। हाल लोकमार्ग अन्तर्गत 620 किलोमिटर सडक र 44वटा पुलको काम सम्पन्न हुन बाँकी नै छ। आर्थिक वर्ष 2064-65मा निर्माण सुरु भएको लोकमार्ग पछिल्लो पटक 2074-75मा सम्पन्न हुनुपर्ने थियो, तर सो अवधिमा सम्पन्न नभएपछि लोकमार्ग निर्माणका लागि समय लम्ब्याएर 2079-80मा सम्पन्न गर्ने भनिएको थियो। तर संशोधित कार्यतालिकामा पनि लोकमार्गको निर्माणको काम सम्पन्न नहुने भएको छ। आयोजना निर्देशनालयका प्रवक्ता सुरजहरि अधिकारीका अनुसार हालसम्म लोकमार्ग निर्माणको क्रममा 1417 मध्ये 799 किलोमिटर सडक कालोपत्री भएको छ, जसमध्ये गत आर्थिक वर्षमा 143 किलोमिटर सडक कालोपत्री भएको थियो। यसमध्ये गोरखामा 8 किलोमिटर, पर्वतमा 17 किलोमिटर र दैलेखमा 92.4 किलोमिटर सडक कालोपत्री भएको हो। यस्तै 129 मध्ये हालसम्म 93वटा पुल सम्पन्न भएका छन्। गत आर्थिक वर्षमा भने 3वटा पुल मात्रै निर्माण भएको छ। आयोजनाको निर्देशनालयका अनुसार गत आर्थिक वर्षमा गोरखाको जराङ खोला पुल, खोटाङको दाउन्ने खोला पुल र धनकुटाको माङमाया खोला पुलको निर्माण सम्पन्न भएको छ। संशोधित निर्माण अवधि अनुसार आर्थिक वर्ष 2079-80मा सम्पन्न हुनुपर्ने पुष्पलाल अर्थात् मध्य पहाडी लोकमार्ग आयोजनाका लागि हालसम्म 58 अरब 75 करोड रकम खर्च भइसकेको छ। हाल निर्माणाधीन 415 किलोमिटर सडक कालोपत्रेको काम भइरहेको छ भने 25वटा पुलको काम पनि भइरहेको छ। गत आर्थिक वर्षमा ठेक्का व्यवस्थापन हुन बाँकी रहेको 205 किलोमिटर सडकको हाल डिपिआर तयार गरेर ठेक्का लगाइएको छ। निर्माणाधीन रहेका सडक र पुलको काम अहिले भइरहेको छ। आयोजनाका प्रमुख पोखरेलले भने अहिले 7वटा पुलको ठेक्का व्यवस्थापन हुन बाँकी छ। पूर्व निर्धारित समयमा लोकमार्गको काम सम्पन्न नहुने भएपछि थप 4 वर्ष लगाएर मात्रै काम सक्ने अवस्था रहेको उनी बताउँछन्। उनी भन्छन्, पोखरा क्षेत्रको लोकमार्ग निर्माण हुने समयमा पुनः काम गर्नुपर्ने देखिएको छ। विगतमा गरिएको योजना अनुसार केही ठाउँहरू छुटेका छन्, अन्य ठाउँमा पनि थुप्रै काम हुन बाँकी छ। त्यसैले तोकिएकै मितिमा लोकमार्गको काम सक्ने अवस्था देखिँदैन। महालेखा परीक्षकको कार्यालयको 59औं वार्षिक प्रतिवेदनमा आयोजनालाई संशोधित कार्यतालिका अनुसार नै सक्नुपर्ने भनिएको थियो, तर भइरहेको कामको गति र अन्य कारणहरूले चालु आर्थिक वर्षमा काम नसकिने देखिएको छ। आयोजनाको निर्देशनालयले जनाएअनुसार समयमा ठेक्का व्यवस्थापन नहुनु, जग्गा प्राप्ति लगायतका विषयमा समस्या हुनु, विनियोजित बजेट अपुग हुने जस्ता कारणहरूले गर्दा आयोजना समयमा पूरा नहुने अवस्था सिर्जना भएको हो। राष्ट्रिय योजना आयोगको प्रतिवेदनले सडक सीमा निर्धारण भएकाले र मुआब्जा दिने प्रचलन नरहेकाले जग्गा प्राप्तिमा समस्या हुने, जग्गा अधिग्रहण हुन नसक्ने अवस्था सिर्जना हुने, मुआब्जा वितरण नहुँदा रेखाङ्कनमा पनि विवाद सिर्जना हुने जस्ता समस्या मध्य पहाडी लोकमार्ग निर्माणको क्रममा देखिएका छन्। सडक सञ्जाल निर्माण हुने क्षेत्रमा विभिन्न जलाशययुक्त जलविद्युत आयोजना निर्माण भइरहँदा सडकको रेखाङ्कन पनि परिवर्तन गर्नुपर्ने अवस्था आएको छ। हालसम्म आयोजना अन्तर्गत 799 किलोमिटर सडक कालोपत्रे र 93वटा पुलको निर्माण भएको छ। यो अवधिसम्ममा 58 अरब 75 करोड रकम खर्च भइसकेको छ। मध्य पहाडी भूभागलाई यातायात सञ्जालमा जोड्ने गरी पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्मको 1879 किलोमिटर सडक र 129 पुलको निर्माण मध्य पहाडी लोकमार्ग अन्तर्गत रहेका छन्। लोकमार्ग अन्तर्गत पहाडका 24 जिल्ला रहेका छन्। आर्थिक वर्ष 2064-65मा सुरु भएर पछिल्लो वर्ष 2074-75मा सक्ने भनिएको लोकमार्गको अनुमानित लागत त्यो बेला 84 अरब 33 करोड थियो, तर कार्यतालिकालाई संशोधन गर्दै आर्थिक वर्ष 2079-80सम्म आइपुग्दा लागत बढेर 1 खरब 1 अरब 50 करोड पुगेको थियो।
आयोजनाको घोषणा हुँदा सुरुवाती लागत 33 अरब 36 करोड लाग्ने अनुमान गरिएको थियो। पटक पटक आयोजनाको कार्यतालिका संशोधन हुँदा लागत बढ्दै गएको छ। आयोजना निर्देशनालयका प्रमुख पोखरेल अब थप समय संशोधन हुँदा निर्माणका लागि आवश्यक लागत पनि बढ्ने बताउँछन्। उनी भन्छन्, आयोजनाको सुरुवातमा भएको योजनाभन्दा धेरै कुराहरू थपिएका छन्। अब सम्पन्न गर्नुपर्ने अवधि थपिने बित्तिकै लागत पनि बढ्दछ। त्यसको यकिन मूल्याङ्कन भने गर्न बाँकी छ। नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको मध्यपहाडी लोकमार्गलाई नेपालको समृद्धिको एउटा प्रमुख मेरुदण्डको रूपमा लिइएको छ। यो राजमार्ग बनेपछि एउटा पहाडी जिल्लाबाट अर्को पहाडी जिल्ला जान पूर्व पश्चिम अर्थात् पूर्व पश्चिम राजमार्ग अर्थात् महेन्द्र राजमार्ग झरेर पुनः पहाड चढ्नुपर्ने अवस्थाको अन्त्य हुनेछ। मध्य पहाडी लोकमार्ग बनेपछि पहाडी जिल्लाका केही बस्तीहरू ठूला सहरमा परिणत हुनेछन्, जसको विकास सुरु भइसकेको छ। सुदूरपश्चिमका बेलखेत, विनायक, मङ्गलसेन, साफेबगर, सिलगढी, डडेलधुरा, पाटन, सतभाँज, बैतडी र झुलाघाट ठूला सहरमा परिणत हुनेछन्। यसैगरी पूर्वाञ्चलको चियोभन्ज्याङ, च्याङथपु, ओयाम, थर्पु, गणेशचोक, गोपेटार, जोरसाल, तमोर नदी, सङ्क्रान्ति बजार, म्याङलुङ, बसन्तपुर, हिले, लेगुवाघाट, भोजपुर, दिक्तेल, हलेसी, हेलेपानी, टोक्सेलघाट, मध्यमाञ्चलको घुर्मी, खुर्कुट, नेपालथोक, पाँचखाल, बाउनेपाटी, पाटीभन्ज्याङ, छहरे, त्रिशुली, सल्यानटार, पश्चिमाञ्चलको आरुघाट, पालुङटार, भोर्लेटार, कालिका, हेम्जा, कुस्मा, बागलुङ, बुर्तिबाङ, निसी, मध्यपश्चिमको पातिहाल्ने लुकुम गाउँ, मुसिकोट, चौरजहारी, जगातीपुर, बेस्ताडा, दैलेख, दुल्लु, जम्बुकाँध, सातला र साइजिउला ठूला सहर बन्नेछन्। महाभारत श्रृङ्खलाभन्दा माथि मध्य पहाडका 26 जिल्लाहरू तथा 215 बस्तीहरूलाई जोड्ने गरी रेखाङ्कन भएको यस राजमार्गले करिब 50 लाख जनताहरूलाई प्रत्यक्ष यातायात सुविधा पुर्याउनेछ। यसबाट हुने सुविधाको कारण उक्त क्षेत्रको आर्थिक सामाजिक विकासमा प्रगति हुने साथै सो क्षेत्रबाट हुने बसाइसराई निरुत्साहित भई भौगोलिक तथा वातावरणीय सन्तुलन कायम हुने जानकारहरूको भनाइ छ। यस राजमार्गको रेखाङ्कनभित्र पर्ने विभिन्न जिल्लाहरूमा नेपाल सरकारको 10वटा आधुनिक सहरहरू विकास गर्ने लक्ष्य समेत रहेको हुँदा सो क्षेत्रमा आर्थिक गतिविधिमा वृद्धि भई रोजगारीका थप अवसरहरू सिर्जना हुने र सर्वसाधारण जनताको जीवनस्तरमा उल्लेख्य सुधार आउने अपेक्षा गरिएको छ। आर्थिक वर्ष 2064-65मा सुरु भएको बहुचर्चित मध्यपहाडी लोकमार्ग 2074-75मा काम सक्ने लक्ष्य लिएको थियो। सो अवधिमा समेत काम सम्पन्न नहुँदा 79-80मा काम सम्पन्न गर्ने लक्ष्य लिएको लोकमार्गको काम 13 वर्ष बित्दा समेत 58% मात्रै काम भएको छ। 10 वर्षमा सम्पन्न गरिसक्ने यो राष्ट्रिय गौरवको आयोजनाको काम 13 वर्षमा आधा भएको छ। यही गतिमा काम हुने हो भने लोकमार्ग सम्पन्न हुन अझै 13 वर्ष समय लाग्ने देखिन्छ। मध्य पहाडी लोकमार्ग 24वटा पहाडी जिल्ला छिचोल्दै सुदूरपश्चिमको नेपाल भारत सीमा नजिकको बैतडीको झुलाघाटमा पुगेर टुङ्गिन्छ। 24 जिल्ला जोड्ने यो लोकमार्ग 1879 किलोमिटरको हुनेछ। यो लोकमार्गले मध्य पहाडका 24 जिल्ला र 225वटा बस्तीलाई सडक सञ्जालमा जोड्दा 70 लाखभन्दा बढी जनताहरूलाई प्रत्यक्ष रूपमा फाइदा पुग्नेछ। आशा गरौँ मध्य पहाडी लोकमार्ग चाँडै सम्पन्न हुनेछ। तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
अब सबै कनेक्टेड, अपग्रेड टु भारत, भारत, भारत।